हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल एम्पेरा भ्लगमा। स्वागत छ है आज पनि फेरि नयाँ भ्लगमा। र आज फेरि तपाईहरु समक्ष चाहिँ एउटा मैले नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो गाउँघरको हाट बजार अथवा हटिया, गाउँघरमा हटिया भन्ने चलन छ हैन, हटियामा चाहिँ लाँदैछु। र हाम्रो गाउँघरको हटिया चाहिँ के कस्तो चाहिँ कसरी लाग्छ हैन, यहाँ चाहिँ के के सामानहरू पाइन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। र यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईहरुले चाहिँ हेर्नुपर्ने हुन्छ। र यो भिडियोलाई लाइक, सेयर हैन, अनि कमेन्ट र मेरो च्यानललाई चाहिँ जो जसले मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र धेरै धेरै भन्दा धेरै सहयोग सपोर्ट गरिदिनु होला। र हाम्रो गाउँघरमा चाहिँ के कस्तो चाहिँ कसरी चाहिँ बजार अथवा हटिया लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। र आज चाहिँ हाम्रो यात्रा चाहिँ उत्तरपानीदेखि हैन हिले हुँदै चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। र हुँदै हुँदै हाम्रो पाख्रिबास चाहिँ साप्ताहिक शनिबारे हटिया चाहिँ साप्ताहिक शनिबार हटिया चाहिँ लाग्ने गर्दछ। र त्यहाँ तपाईँहरूलाई लगेर जाँदैछु। तपाईँहरू फुल चाहिँ यो भिडियो हेरेर इन्जोय लिनुहोला र तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ यो भिडियो हेरेर साथ दिनुहोला है त। र अहिले चाहिँ हामीहरू यो चाहिँ हिले बजार हो हैन। यो हिले बजार चाहिँ अहिले यो पहाडी इलाकाको एकदम हैन फेमस बजार, एकदम नाम चलेको बजार देख्न सक्नुहुन्छ। एकदम सुन्दर सफा हैन, एकदम आकर्षक, एकदम रमणीय स्थल यो हिले बजार। र यहाँको हावापानी पनि एकदम चाहिँ अनुकूल हैन, एकदम चिसो हावापानी भएको कारणले गर्दा पनि धेरै मानिसहरू चाहिँ तलदेखि मानिसहरू चाहिँ आउने गर्नुहुन्छ यो घुम्नका लागि। पर्यटकको हिसाबले पनि यो चाहिँ एकदमै अगाडि छ यो हिले बजार चाहिँ हैन, एकदमै चर्चित छ। तपाईँहरू पनि अब अवश्य घुम्न आउनुहोला अनि एकदम रमाइलो छ यो हिले बजार। र अब हामी हिले बजारदेखि चाहिँ हामीहरू चाहिँ यतातिर हामीहरू चाहिँ यहाँबाट 5 किलोमिटर उता हाम्रो पाख्रिबास हैन, पाख्रिबास जान्छौँ। यहाँदेखि सिधै उँभो चाहिँ सिधुवा, अनि हामी चाहिँ अहिले यो बाटो चाहिँ सिधुवालाई छोडेर चाहिँ हामी यो बाटो हुँदै हामी चाहिँ अहिले पाख्रिबास जान्छौँ हैन। अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ हटिया लिएर जान्छौँ है त। र अहिले यो चाहिँ पाख्रिबासको हिलेको यो चाहिँ एउटा अब बुद्ध चोक भन्छ अहिले हैन। यो बुद्ध चोक यहाँबाट लगभग 4-4.5 किलोमिटर पर गएपछि चाहिँ पाख्रिबास बजार हामी पुग्न सक्छौँ। अनि एकदम आजको मौसमले पनि एकदम साथ दिएको छ हैन, एकदम सबैतिर चाहिँ चारैतिर चाहिँ हरियाली छाएको छ। अनि अब यो चाहिँ अहिले एकदम मौसम पनि खुलेको छ हैन, पानी परेर टक्क रहेको छ, त्यसले गर्दा पनि मौसम एकदम क्लियर देखिएको छ, एकदम रमाइलो दृश्यहरू छ हैन, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। अनि सट्टै गरेर चाहिँ हामीहरू चाहिँ अब लगभग 10 मिनटदेखि 15 मिनटको बिचमा चाहिँ हामीहरू पाख्रिबास पुग्छौँ हैन। तपाईँहरूलाई चाहिँ लिएर जाँदैछौँ। त्यति बेलासम्मको लागि तपाईँहरू चाहिँ भिडियो हेरेर साथ दिनु होला है त।
ल साथीहरू, हामी चाहिँ अहिले पाख्रिबासको यो चाहिँ हटिया आइपुगिसकेको छौँ, बजार आइपुगिसकेको छौँ होइन। एकदम चाहिँ बबाल बजार लागिरहेको रहेछ, देख्न सक्नुहुनेछ होइन। यो चाहिँ पाख्रिबास नगरपालिकाको एउटा प्रमुख चाहिँ एउटा बजार लाग्ने क्षेत्र हो। यो चाहिँ प्रत्येक हप्ताको शनिबार लाग्ने गर्दछ होइन, साप्ताहिक हटिया यो। र यहाँ चाहिँ पाख्रिबास नगरपालिकाको चाहिँ सम्पूर्ण क्षेत्रहरूबाट चाहिँ आफ्नो सामानहरू किनबेच गर्नको लागि चाहिँ आउने गर्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। विभिन्न क्षेत्रहरूबाट आउने गर्नुहुन्छ आफ्नो सामान किनबेच गर्नको लागि। लगायत अब पाख्रिबास नगरपालिका मात्र नभएर छिमेकी जिल्लाको केही, भोजपुर जिल्लाको केही क्षेत्रहरूबाट पनि आउने गर्नुहुन्छ। साथै हाम्रो छिमेकी पालिकाहरू जस्तै महालक्ष्मी नगरपालिका भयो, अनि यतातिर मासतिर गएर छतर जोरपाटी गाउँपालिका होइन, शहीद भूमि गाउँपालिका लगायत विभिन्न क्षेत्रहरूबाट चाहिँ आफ्नो सामानहरू चाहिँ किनबेच गर्नका लागि चाहिँ यहाँ चाहिँ जम्मा गर्ने गर्नुहुन्छ। विशेष गरेर चाहिँ यहाँ चाहिँ एकदम अर्ग्यानिक चिजहरू होइन, आफ्नो स्वास्थ्यलाई चाहिँ फाइदाजनक हुने चिजहरू चाहिँ पाउने गरेको कारणले पनि पछिल्लो समय चाहिँ मानिसहरूप्रति चाहिँ यो बजार चाहिँ एकदम आकर्षित बन्दै गएको छ। यहाँ चाहिँ विभिन्न अब अर्ग्यानिक कुराहरू होइन, हरियो सागसब्जी, फलफुल, अन्नपात होइन लगायत विभिन्न कुराहरू चाहिँ यहाँ पाउने गर्दछ होइन। अनि अब पछि गएर चाहिँ अझ होइन यसलाई अब विकास गर्न सक्यो भने र यहाँको संरचनाहरू चाहिँ भौतिक संरचनाहरू चाहिँ एकदम जीर्ण अवस्थामा देख्न सक्नुहुन्छ होइन, एकदम जीर्ण छ। अब यो भौतिक संरचना चाहिँ अझ सुधार गर्ने हो भने होइन, यहाँको स्थानीय तह अथवा सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ आफ्नो प्राथमिकतामा राखेर चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउन सक्यो भने अझ राम्रो हुने थियो भन्ने चाहिँ मैले विश्वास लिएको छु होइन। अनि यहाँ चाहिँ अब गाउँको एकदम अर्ग्यानिक चामल भनौँ न, विशेष गरेर चाहिँ बासमती चामलहरू होइन पाइन्छ। अनि हरियो सागसब्जीहरू, फलफुलहरू इत्यादि कुरामा चाहिँ इत्यादि कुराहरू चाहिँ धेरै मात्रामा चाहिँ पाइने गरेको कारणले गर्दा पनि विभिन्न क्षेत्रहरू जस्तै तराईहरूबाट, तराई, धरान, इटहरी, विराटनगरबाट पनि यहाँ चाहिँ सब्जीहरू किनबेच गर्नको लागि आउने गर्नुहुन्छ। र अब मैले अघि पनि भनिहालेँ, यस्तो छ यस्तो होइन, यहाँको भौतिक संरचनाहरू चाहिँ एकदम जीर्ण छ क्या, र यसलाई चाहिँ अझै विकास गर्न सक्यो भने एकदमै राम्रो हुन्थ्यो र यहाँको जनताहरूलाई चाहिँ आफ्नो आर्थिक आयस्रोत आयआर्जन गर्नको लागि चाहिँ एकदम सहज हुन्थ्यो होइन। मेरो चाहिँ एउटा धारणा यस्तो छ होइन। र अब यो कुराहरू चाहिँ सम्बन्धित निकायमा सम्म पुगोस् भन्न चाहन्छु र तपाईँहरूले सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनुहोस्, ताकि यो कुराहरू सम्बन्धित निकायमा पुग्नको लागि धेरैभन्दा धेरै सहयोग पुग्दछ होइन। र साथीहरू यस्तै छ गाउँघरको बजार हो होइन। अनि गाउँघरमा के कस्तो बजार लाग्छ भन्ने कुरा मात्रै तपाईँलाई देखाउन खोजेको छु र तपाईँले हेरिदिनु भयो, अन्तिममा यहाँसम्म आएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने बाचासहित आज म बिदा हुन चाहन्छु।